दर्शकवृन्द, तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रममा छौँ र आज 2075 साल पुसको 29 गते रहेको छ र आज हामी आइपुगेका छौँ लमही नगरपालिका वडा नम्बर 9 रिहारमा आइपुगेका छौँ र रिहारको वस्तुस्थिति के छ, मेलाको अवस्था के छ, यहाँ के कस्ता कार्यक्रमहरू आयोजना भइरहेका छन् भोलि पर्सि निकुर्सीका दिनमा भन्ने सम्पूर्ण जानकारी दिनको लागि अहिले हामी रिहार मेलामा छौँ र यो रिहार मेला प्रत्येक वर्ष पुसको 25 देखि माघको 3 गते 4 गतेसम्म लाग्ने गर्दछ। उक्त जानकारी पनि गराउन चाहन्छौँ।
मेरो दाम, मेरो देउखुरी, मेरो दाम, मेरो देउखुरी, मेरो दाम, मेरो देउखुरी, मेरो दाम, मेरो देउखुरी। जहाँ जाऊ जता जाऊ, जहाँ जाऊ जता जाऊ, सम्झिन्छु म घरिघरि। मेरो दाम, मेरो देउखुरी, मेरो दाम, मेरो देउखुरी। सकिए हो कैसन मजा हमर देउखर धाम, सकिए हो कैसन मजा हमर देउखर धाम। डाङ्गी सारनबाट दान देवफुरी भयो दुखुरी, डाङ्गी सारनबाट दान देवपुरी भयो देउखुरी। यति राम्रो सुन्दर ठाउँ सम्झिन्छु म घरिघरि। मेरो दाम, मेरो देउखुरी, मेरो दाम, मेरो देउखुरी। ए सबैभन्दा ठुलो राम्रो उपत्यका धाम, ए तपोभूमि उर्वर भूमि घुम्न सबै जाम। बग्छन् यहाँ काला काला सरयुनी रापति, बग्छन् यहाँ काला काला सरयुनी रापति। एक आपसमा छैन भेदभाव, छैन कुनै आपत्ति। मेरो दाम, मेरो देउखुरी, मेरो दाम, मेरो देउखुरी। सकिए हो कैसन मजा हमर देउखर धाम, सकिए हो कैसन मजा हमर देउखर धाम।
रिहरमा बागर बाबा गोबडिया जंगल कोटी,
रिहरमा बागर बाबा गोबडिया जंगल कोटी। सुनपत्रीमा सुन छहरा जाता है हरा भरा। मेरो दाम, मेरो देउखुरी, मेरो दाम, मेरो देउखुरी। ए पुरन्धरा चौमर भूमि हेर्न छहरा, ए ढुङ्गा चढी सरर घुमौँ जखेरा। धरपनीमा पाण्डवेश्वर चौघरामा देउखरधाम सकिए हो कैसन मजा हमर देवखरधाम। दाङ्गी सारन बाट दान देवपुरी भयो दुखुरी। दाङ्गी सारन बाट दान देवपुरी भयो दुखुरी। यति राम्रो सुन्दर ठाउँ सम्झन्छु म घरि घरि। मेरो दाम मेरो देउखुरी, मेरो दाम मेरो देउखुरी। ए सबैभन्दा ठुलो राम्रो उपत्यका दाम, ए तपोभूमि उर्वर भूमि घुम्न सबै जाम। बग्छन् यहाँ काल काल सरयुनी रापति। बग्छन् यहाँ काल काल सरयुनी रापति। एक आपसमा छैन भेदभाव, छैन कुनै आपत्ति। मेरो दाम मेरो देउखुरी, मेरो दाम मेरो देउखुरी। सकिए हो कैसन मजा हमर देवखरधाम, सकिए हो कैसन मजा हमर देवखरधाम।
हरिहरमा बागर बाबा गोबडिया जंगल कोटी।
हरिहरमा बागर बाबा गोबडिया जंगल कोटी। सुनपत्रीमा सुन छहरा जाता है हरा भरा। मेरो दाम मेरो देउखुरी, मेरो दाम मेरो देउखुरी। ए पुरन्धरा चौधरी हेलो छहरा, ए ढुङ्गा चढी सरर घुमौ जखेरा। धरपनीमा पाण्डवेश्वर चौघरामा रत्नाथ। धरपनीमा पाण्डवेश्वर चौघरामा रत्नाथ। सेवादह ब्रह्मा अम्बापुरमा अम्बेश्वरी। मेरो दाम मेरो देउखुरी, मेरो दाम मेरो देउखुरी, मेरो दाम मेरो देउखुरी, मेरो दाम। मेरो दाम मेरो देउखुरी, मेरो दाम मेरो देउखुरी, मेरो दाम मेरो देउखुरी, मेरो दाम मेरो देउखुरी। जहाँ जाऊ जता जाऊ, जहाँ जाऊ जता जाऊ, सम्झिन्छु म घरि घरि। मेरो दाम मेरो देउखुरी, मेरो दाम मेरो देउखुरी। सकिए हो कैसन मजा हमर देवखरधाम, दाङ्गी सारन बाट दान देवपुरी भयो दुखुरी। दाङ्गी सारन बाट दान देवपुरी भयो देवखुरी। यति राम्रो सुन्दर ठाउँ सम्झिन्छु म घरि घरि। मेरो दाम मेरो देउखुरी, मेरो दाम मेरो देउखुरी। ए सबैभन्दा ठुलो राम्रो उपत्यका दाम, ए तपोभूमि उर्वर भूमि घुम्न सबै जाम। बग्छन् यहाँ काला काला सरयुनी रापति। बग्छन् यहाँ काला काला सरयुनी रापति। एक आपसमा छैन भेदभाव, छैन कुनै आपत्ति। मेरो दाम मेरो देउखुरी, मेरो दाम मेरो देउखुरी। सकिए हो कैसन मजा हमर देवखर धाम, सकिए हो कैसन मजा हमर देवखर धाम।
हरिहरमा बागर बाबा गोबडिया जंगल कुटी।
हरिहरमा बागर बाबा गोबडिया जंगल कुटी। सुनपत्रीमा सुन छहरा जाता है हरा भरा। मेरो दाम मेरो देउखुरी, मेरो दाम मेरो देउखुरी।
रिहार मेलामा आउनुभएका अघौरी बाबा हाम्रो माझमा हुनुहुन्छ।
अघोरी बाबा रिहार मेले में आनी हो।
कब आए यहाँ पर आप?
मैं इसको 5 रोज।
आपका नाम क्या है?
मेरा कालूनाथ कालू बाबा।
कहाँ से आए हैं? कहाँ से आए हैं?
महेंद्र नगर।
महेंद्रनगर से। आप नेपाल में बढ़ता रहते हैं कि इंडिया में रहते हैं?
मैं नेपाल में रहता हूँ।
नेपाल में रहते हैं, शमशान घाट में रहते हैं।
शमशान घाट। हाँ, जहाँ भूत लगते हैं।
आप लोग को क्यों अघोरी बाबा बोल रहे हैं सब लोग?
शमशान घाट
आप क्या क्या खाते हैं, क्या करते हैं, आपका क्या काम है बताइए?
है।
कहाँ रहते हैं आप लोग, क्या खाते हैं
आप तो फिल्म खाते हैं, अन्न है, मांस खाते हैं, दारू पीते हैं, शमशान पे रहते हैं।
और क्या? शमशान में रहते हैं। हमारा मानस का मांस भी खाते हैं, चलता है।
हाँ, चलता है।
हाँ ठीक है। रिहार मेला में कब, कौन से साल से आ रहे हैं, कितने वर्ष से आ रहे हैं?
5 साल से।
5 साल से। यहाँ ठीक लगता है कि नहीं रिहार मेला?
अब तक तो अच्छा लग रहा है हमको। अब किन से अच्छा नहीं है।
अब अच्छा नहीं है, क्यों?
अब किन अच्छा नहीं, क्यों कि सब छुड़ा रहे हैं सबको, फकीर को।
हाँ
ये शास्त्री आते आते ऐसा होगी तो मंदिर पे कोई नहीं जाएगी, चाहे अपने घर का राजा हो शास्त्री। मैं अपने डेरा का राजा, वो अपने घर का। अब फकीर जो जाता है, जिस देश में फकीर नहीं वो मंदिर बेकार।
बेकार है। रिहार मेलामा विभिन्न स्टलहरू देखिरहनु भएको छ, विभिन्न पसलहरू थापिएका छन् रिहार मेला 2075मा। करिम डिजे डान्स पार्टी का आयोजक भाइ हाम्रो माझमा हुनुहुन्छ। हजुरको नाम के होला?
मेरो नाम दीपक वर्मा।
कहाँबाट आउनुभयो?
म चाहिँ लमाई नगरपालिका 5बाट आएको।
यो ठाउँमा प्रत्येक वर्ष आउनुहुन्छ?
हजुर, लगभग 5-6 वर्ष पुग्यो हामी आउनु लागेको।
के छ यो वर्षमा विशेष मेलामा के राम्रो कुराहरू छ?
यो वर्ष चाहिँ हरेक वर्ष जस्तै यो वर्ष पनि तपाईँहरूको माझमा अहिले बगर बाबा समितिले चाहिँ व्यवस्थापन राम्रो गरेको छ होइन। सँगसँगै अहिले डान्स पार्टीहरू 4-5वटा रहेको छ, त्यसै जादुहरू पनि रहेको छ अनि चर्कीपिङहरू आउँदैछ भन्ने जानकारी हामीले पाएको छौँ। लगभग स्टलहरू पनि धेरै छन्, हरेक वर्षभन्दा अहिले चाहिँ व्यापारीजनहरू पनि थपिनु भएको छ भन्ने मैले जानकारी पाएको छु। हाम्रो डान्स पार्टी हरेक वर्ष आउँछ, हाम्रो ठाउँ यही नै रहेको छ हरेक वर्ष हो।
कस्तो कस्तो डान्सहरू त्यहाँ देखाउने सोच गर्नुभएको छ यहाँ?
हाम्रो चाहिँ स्पेसली हाम्रो देउखुरीलाई फोकस गरेर हाम्रो कल्चर थारूलाई होइन, अब माघी भने थारू सबैले थाहा पाउनु भएको छ होइन। थारू डान्सहरू हाम्रो ठाउँ ठाउँबाट कलाकार ल्याएका छौँ, प्युठान, अर्घाखाँची, दाङ, देउखुरी, भालुबाङदेखि सबै ठाउँबाट हामीले कलाकार ल्याएका छौँ। आइटम पनि हुन्छ होइन। त्यसै गरी तपाईँको कल्चरलाई फोकस गरेको छौँ हामीले। हाम्रो थारू समाज, मधेसी अवधि समाजलाई हामीले समेटेछ। त्यसै गरी हामीसँग 20वटा आवाज निकाल्ने कलाकार पनि हुन्छ हाम्रो माझमा। धेरै कलाकारहरू हामीसँग आउनुभएको छ।
सुरक्षा व्यवस्था, त्यसै गरेर बस्ने खाने पानीको व्यवस्था, टोयलेटको व्यवस्था कस्तो कस्तो रहेको छ?
यो चाहिँ हामीलाई आयोजक समितिले, ठेकदारहरूले हामीलाई व्यवस्थापन गरिदिनु भएको छ। पानीको लागि नल्कीहरू व्यवस्था गरिदिनु भएको छ। सुरक्षाको लागि नजिकै प्रहरीहरूको सहयोग आर्थिक कक्ष छ। त्यसै गरी हामीलाई टोयलेटको पनि गरिदिनु भएको छ, सबै गरिदिनु भएको छ समितिहरूले।
राम्रो भएको छ।
राम्रै भइरहेको छ हाम्रो त।
ए, सबैलाई के भन्न चाहनुहुन्छ यो मेलामा आउनको लागि?
यो मेलामा के भन्न चाहन्छु भने वर्षमा एकचोटि लाग्ने माघी मेला रिहारमा सम्पूर्ण आमा बुवा, सम्पूर्ण दाजुभाइलाई 1 गते 2 गते चाहिँ हाम्रो यस रिहार बगार बाबा समितिको आयोजना गरेको रिहार मेलामा चाहिँ सम्पूर्ण आइदिनु होला र यस करिम डान्स पार्टीमा चाहिँ प्रवेश गरेर नै जानु होला।
दर्शकबिन, हामी रिहार मेलामा छौँ र अहिले हाम्रो माझमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता अमर कुँवर नवीनजी हाम्रो माझमा हुनुहुन्छ र उहाँ पनि यस ठाउँको स्थानीयवासी नै हुनुहुन्छ। अहिले 2075 सालको यो रिहार मेलालाई कसरी हेर्नु भएको छ, कस्तो छ यो रिहार मेला भनिदिनुहोस् न।
अब रिहार मेला अब समग्र भन्नालाई अब यहाँको व्यवस्थापनको विषयवस्तुहरू यहाँ यति बेला लमही नगरपालिका वार्ड नम्बर 9 को वार्ड अध्यक्ष भेषबहादुर केसीको संयोजकतामा टिम बनेको छ र त्यो टिमले करिब करिब मेलाका व्यवस्थापनका पाटाहरू धेरै कुराहरू पुरा गरिसकेको छ र व्यापारी साथीहरू पनि धेरै भरिसक्नु भएको छ, आइसक्नु भएको छ। र यसको खास मेला लाग्ने अब हाम्रो 30 गते र 1 गते बढी ठुलो मेला हुने गर्छ र आज 29 गते भयो र भोलिदेखि धेरै भन्नुहोस् न अब यहाँको यो धार्मिक आस्था र कतिपय अब मेला हेर्ने दृष्टिकोणले अब यहाँ मान्छे ठुलो मात्रामा यहाँ उपस्थित हुनेछ र आजभन्दा 2-3 दिन अगाडिदेखि 3-4 दिन अगाडिदेखि नै अब विशेष गरी भारतका चाहिँ यता युपी, यता बहराइच, यिनी बेल्टाबाट धेरै चाहिँ दर्शकहरू यहाँ आउने भइराखेको छ।
नवीनजी, यो भनिदिनुहोस्, अब 3-4 वर्ष अगाडिको रिहार मेलामा र अहिलेमा के नयाँ नौलो कुराहरू थपिएको अथवा नयाँ केही संरचनाहरू अथवा नयाँ केही सुविधाहरू के रहेका छन् जस्तो लाग्छ हजुरलाई?
यसलाई अब खास भन्नुपर्दाखेरि अब यो समय परिस्थिति अनुसार अब धेरै थुप्रै प्रकारका सुविधाहरू अब त्यसरी चाहिँ मिलाउन सकिएको छैन। यो स्वाभाविक रूपमा अब यहाँका विविध कारण पनि हुन सक्छन् र अहिले मैले मेरो मूल्याङ्कनमा मैले देखेको यहाँको जुन व्यापारी स्टलहरू हुन् यो अलिक धेरै मात्रामा भएको मैले महसुस गरेको छु।
त्यसै गरी चहल पहलको हिसाबले अथवा चाहिँ यसको प्रसिद्धिको हिसाबले चाहिँ रिहार मेलालाई अलिकति अगाडि बढाउन सकिरहेको अवस्था अथवा चिनाउन सकिरहेको अवस्था छ कि छैन, के छ?
यसलाई अब यो परम्परागत ढङ्गले चाहिँ भइराखेको छ। तपाईँले भने जस्तै ठ्याक्कै चाहिँ हामीले जसरी यहाँको इतिहासलाई हेर्ने हो भने अत्यन्तै भन्नुहोस् न अब पुरानो मानिन्छ र अत्यन्तै महत्त्वको मानिन्छ र यसलाई जसरी हामीले चिनाउनु पर्थ्यो यो कुराहरूमा हामी सबै पक्ष भन्नुहोस् न अलिकति पछाडि परेकै छौँ भन्ने नै महसुस गरेको छु मैले।
नेपाल कम्युनिस्ट पार्टीको तपाईँ नेता अब कार्यकर्ता हुनुहुन्छ, तपाईँहरूको पार्टीले पनि विशेष रूपमा लिएको छ यो मेलालाई सहयोगको लागि भनेर। अब त्यसै गरेर सुरक्षाकर्मीको व्यवस्था, त्यसै गरेर अब खानपिन पानीको व्यवस्था लगायत बस्नेको व्यवस्था, अब सम्पूर्ण कुराको व्यवस्था के कस्तो रहेको छ जस्तो लाग्छ हजुरलाई?
यसलाई अब त्यति राम्रो मात्रामा यसलाई छ भन्न मैले सक्दैन, गर्न सकिएको छैन। यसलाई अब अलिकति यहाँको स्थानीय विविध भन्नुहोस् अन्तर कलहकै कारणले सायद यसलाई व्यवस्थित गर्न सकिराखेको छैन। अहिले हामीले अलिकति नगर यहाँको स्थानीय सरकारसँगको अथवा यहाँको मेयर उपमेयर लगायतको टिमसँग एउटा प्रकारको सहकार्य गरेर यसलाई अब राम्रोसँग लैजानुपर्छ भन्ने उद्देश्यका साथ छलफल गरिराखेका छौँ। अहिले लाग्छ अलिकति गरौँ भन्ने ढङ्गले पनि अब लागिराखेका छौँ। यहाँको सुरक्षा आदि इत्यादि कुराहरू पनि हामी केही दिन अगाडि बैठक बस्यौँ र यहाँको निश्चित चाहिँ यति सुरक्षाकर्मीहरू हामीले विभिन्न निकायबाट माग्नुपर्छ भन्ने कुरा पनि भएको छ र लागिराख्नु भएको छ। सुरक्षाकर्मीहरू पनि सायद त्यति बेलै फिल्डमै पनि हुन्छ। आज साँझदेखि सबै यहाँ उपस्थिति हुने कुराहरू पनि भएको छ, हामीले माग गरेका छौँ। र यसलाई मुख्य गरी यहाँको व्यवस्थापन पाटोलाई हामीले अब अहिले हामीले एउटा ढङ्गले जसरी पनि अब चलाउँ, अलिकति बिचमा अलिकति छलफल पनि भयो, यहाँ सिडिओ कार्यालयमा जान पर्ने अब आदि इत्यादि कुराहरू धेरै सायद विविध कमजोरीकै कारणले भएका छन् र यसलाई व्यवस्थित गर्नको निम्ति सायद अब आउँदा दिनहरूमा आउँदा उसमा चाहिँ अहिलेको यो पाठ सिकेर हामीले धेरै कुराहरू सिकेर हामीले आउँदा दिनहरूमा आउँदा वर्षहरूमा यसलाई यो मेलालाई पनि व्यवस्थित गर्ने कुराहरू, समग्र यो रिहार धार्मिक विकास क्षेत्रलाई पनि एउटा प्रकारले व्यवस्थित गर्नेलाई पर्यटकीय क्षेत्रको रूपमा र पर्यटन भित्राउने सहज भन्नुहोस् न एउटा राम्रो वातावरण बनाउनको निम्ति सायद सबै निकाय यति बेला लाग्ने अब हामी पहल गरिरहेका छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी पनि भन्नुहोस् न अब त्यसमा लागिराखेको छ।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामी रिहार मेला 2075मा छौँ र अहिले यहाँ रहनुभएका विभिन्न स्थानीय व्यक्तित्वसित कुराकानी गरिरहेका छौँ। यही क्रममा एकजना व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ। हजुरको नाम के होला?
कोटीलाल कंवर योगी।
हजुर रिहारकै स्थानीयवासी हुनुहुन्छ होइन? अब प्रत्येक वर्ष यहाँ यही समयमा मेला लाग्ने गर्दछ।
हजुर हजुर।
अब विगतका वर्षभन्दा केही नौला कुराहरू, राम्रा कुराहरू के के छन् यो वर्षको रिहार मेलामा जस्तो लाग्छ हजुरलाई?
अब मेलामा हेर्नुहोस्, म धेरैजसो म अब आफ्नै व्यवसायमा बाहिर हिँड्ने भएको हुनाले म त्यति चासो छैन, म समितिमा पनि छैन। म गौमाताको सेवाको लागि गौशाला खोलेको छ, गौशालाको म सचिव पनि हो। त्यही भएर यस अहिले मन्दिरहरूमा पनि म ग्राह्यताका साथ लाग्ने गर्छु, किनभने यसबाट केही आम्दानी आर्जन गरेर हामीले गौमातालाई पनि सेवा गर्नुपर्ने भएको हुनाले यहाँबाट भएको केही पैसाहरू हामीले गौशालामा पनि प्रयोग गर्छौँ। त्यही भएर म मन्दिरहरूमा खटेरै लाग्ने गर्छु, अब बाबाहरूको सहयोग गर्छु, बाबा माताहरूलाई म आफ्नै।
गौशालाका कुरा निकाल्नुभयो तपाईँले।
हजुर हजुर
गौशालाको विषयमा पनि हामीले विभिन्न चर्चा पर्चा अथवा चाहिँ तपाईँको समाचारहरू सुनिरहेका छौँ।
हजुर हजुर हजुर
अलि राम्रोसँग व्यवस्थापन भएको छैन, गौशाला चलिरहेको छैन, गाईहरूलाई तपाईँको चाहिँ राम्रो तरिकाले राखिएको छैन भन्ने यस्ता गुनासाहरू पनि हामीले सुन्ने गर्छौँ।
हजुर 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 हजुर
के छ?
हजुर। यो हाम्रो महायज्ञ लाग्थ्यो, महायज्ञमा हाम्रो 37 लाख रुपियाँ उठेको थियो। हेर्नुहोस्, अब यो पैसा ल्याएर समितिले खायो भन्ने भनाइ छ, तर त्यस्तो होइन। हामीले 12 लाख मात्रै क्यास उठायो हामीसँग। 12 लाखमा 10 लाख रुपियाँ यज्ञमा नै खर्च भएको हो। 2 लाखले हामीले बत्ती बाल्यौँ गौशालामा पनि, पानीको व्यवस्था पनि गऱ्यौँ, अनि बस्नको लागि गोठको पनि प्रक्रिया बनाएको छौँ 2 लाखले। अरू 24 लाख जति हाम्रो उठाउनु पर्ने पैसा छ, त्यो पैसा हामीले उठाएकै छैनौँ। मेटमणिजीले दिन्छु भन्नुभएको छ 10 लाख, त्यहाँले काम सुरु गरिदिएपछि अरूलाई पनि माग्न जाउँला भनेको, अरूसँग त्यत्तिकै पैसा मागेर खर्च हुन्छ, त्यही भएर हामीले पैसा माग्ने काम गरेको छैनौँ। कुलराज गिरीको 5 लाख रुपियाँ यही माघीबाटै सुरुवात, माघ सक्ने बित्तिकै 5 लाख रुपियाँले जे पनि काम गर्दा म दिन्छु भन्नुभएको छ कुलराज गिरीले, आफ्नो पैसाबाट सुरुवात गरिदिनु हुनेछ। मेटमणिको पनि सायद अब हामीले एस्टिमेट बनाइसक्यौँ, इन्जिनियर ल्याएर नक्सा सक्सा सब एस्टिमेट बनाएको छौँ। त्यो पनि अब काम हाम्रो माघी पछाडिबाट सुरुवात हुन्छ। गोठ अवश्य बनाउँछौँ हामीले, सँगसँगै 3वटा कोठा ग्वालाहरू बस्नुको लागि, एउटा भान्सा कोठा, 2वटा बस्ने कोठा लगायत एउटा पानी गाईको लागि पानी खुवाउने एउटा ताल पनि खन्ने, त्यत्रो एस्टिमेटमा छ हाम्रो अहिलेको लागि।
त्यसै गरी अब अहिले ठेक्कापट्टा दिइयो भन्ने कुराहरू आयो, यो मेलाको ठेक्कापट्टा कसले लग्यो, कसरी दिनुभयो? तपाईँहरू स्थानीयवासी विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर सबैलाई जानकारी गराएर यो ठेक्कापट्टा गयो कि कसरी गयो भनिदिनुहोस् न।
हजुर, ठेक्का त अब टेन्डर सिस्टम हुन्छ के र बैठकको माझमा सबैलाई हुन्छ। अब हाम्रो विकास थापाजीले अहिले ल्याउनु भएको छ ठेक्का, तर उहाँले मेलालाई अलि व्यवस्थित गर्न नसके जस्तो छ, खै केही पनि आएनन् पिङसिङ। अब उहाँले पनि त घाटा खानु होला पक्कै पनि, त्यो सबै प्रक्रिया मिलाएको भए उहाँले पनि त्यहीबाट कमाउने हुन्थ्यो के, हामीलाई पनि हाम्रो त अब ठेक्का भने त्यति पैसा भइगयो, तर उहाँले नै घाटा खाने जस्तो देखिरहेको छु मैले अवस्था हेर्दाखेरि। केही पनि छैन कार्यक्रमहरू जस्तो कटिङहरू अन्य।
भोलि पर्सिका दिनमा पनि छ, हामीले फेरि जानकारी के पायौँ भने पिङहरू सबै ल्याइन्छ भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर, यति फास्ट त कहाँ भोलि अब 30 गते 1 गते मेलै सिद्धिन्छ, यति फास्ट त खै अब त्यो त मन्त्र गर्ने कि त हामी जस्तो बाबाले पनि सक्दैनौँ, त्यस्तो मन्त्रै गरेर गरे हो के र, नत्र त सकिँदैन।
हजुर, त्यसै गरी अब अलि राम्रा कुराहरू अथवा यस मेलालाई अवलोकन गर्न आउने अवलोकनकर्ता, त्यसै गरेर मन्दिरलाई दर्शन गर्न आउने भक्तजनहरूले लाई सुरक्षित त्यसै गरेर तपाईँको चाहिँ अलिकति रमाइलो दिनको लागि हामी कतिको प्रयासरत छौँ, सुरक्षाकर्मी कतिको अलर्ट भएर लागिरहेको अवस्था
हजुर हजुर। अब हामीहरूले जहाँसम्म अहिलेसम्म मन्दिरमा जस्तो भक्तजनहरू आउँथे, बाहिरै बस्ने आगो बाल्ने त्यत्तिकै प्रक्रिया थियो भने अहिले हामीले केही पनि थोरै तिरपाल सिरपाल हालेर शीत ओतोस् कमसेकम भनेर बस्ने प्रक्रियाहरू बनाएको छौँ। अनि मन्दिरबाट भएका भाँडाहरू खाना पाउने कमी परे भाँडासाँडा दिने, जहाँसम्म हाम्रो पहल लागिरहेको छ कि उनीहरूलाई खुसी पार्यौँ भन्ने नै राम्रो हो। मेला सिर्जना गर्नको लागि त्यही हो, तीर्थयात्रीहरूले नै मेला चल्छ, त्यही तीर्थयात्रीलाई दुखी बनायो भने के चल्ला, तिनलाई खुसी बनाउनुपर्छ भन्ने हाम्रो मान्यता।
जानकारी दिनुभयो, धन्यवाद।
हजुर ल।
Rapti Biosen filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी।
हरेक प्रकारका दीर्घ रोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
ब्रोइलर कुखुरा, चल्ला तथा दाना अन्डा लगायत शुद्ध ताजा फ्रेस मासु चाहिएमा Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang. हाम्रा विशेषताहरू: जिउँदो ब्रोइलर थोक मूल्यमा बिक्री वितरण, विवाह पार्टी तथा अन्य शुभ कार्यमा जिउँदो ब्रोइलर तथा फ्रेस मासु होम डेलिभरी फ्रीका साथ उपलब्ध गराइने। ब्रोइलर पाल्न चाहने इच्छुक महानुभावहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डेलिभरी साथ उपलब्ध गराइन्छ। प्रो प्रदीप शर्मा पुजारी, मोबाइल 9847848403 र 9857840902। Jai Kisan fresh house, Koilabas road, Lamahi, Dang. Swargadwari Suryalakshmi सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ।
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। Proprietor Ganesh Jaiswal, Jaiswal jewellers, Shahmarg, Lamhi, Dang. सम्पर्क 082 540 787। Milestone builders private limited, Ghorahi 15 Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर,
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्राली घोराही दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। दर्शकबिन, यही क्रममा अहिले हाम्रो माझमा हुनुहुन्छ शेखर पछाइजी, जो यसै ठाउँका स्थानीय वासी हुनुहुन्छ र विगतदेखि अहिलेसम्म रिहार मेलालाई संयोजक लगायत विभिन्न पदमा रहेर सहयोग गर्दै आउनुभएको छ र अहिले पनि यस मेलाको सहयोगीको भूमिकाको रूपमा अगाडि बढिरहनु भएको छ। पछाइजी, अहिले रिहार मेलालाई हामीले कसरी लिनुपर्छ, कस्तो छ रिहार मेला भनिदिनुहोस् न।
रिहार मेला पहिलाको भन्दा अहिले धेरै राम्रो छ। अब तीर्थयात्रुहरू चाहिँ सबै अहिले पहिलाको भन्दा अहिले बढेकै छ। र अब हाम्रो व्यवस्थापन समितिहरू पनि 8-9 जना भाइहरू छ, राम्रोसँग चलाइरहेका छ। र अब हाम्रो डान्स सान्स यो चाहिँ इत्यादिहरू चाहिँ विकास थापा भन्ने भाइ ठेकेदार ठेक्का दिइएको छ।
ठेक्का दिनुभयो भन्ने कुराहरू आयो, अब कति कति दिनुभयो, कसरी चाहिँ दिइएको छ ठेक्काहरू, के छ?
ठेक्का भने पोहोर चाहिँ साललाई नघटाई भनेर चाहिँ दिएको हो। पोहोर साल 2,81,000 कति भएको थियो, अहिले 2,82,000मा विकास थापाले लिनुभएको छ। र मेला अहिले पोहोर गएको सालभन्दा अहिले बढ्ला जस्तो छ, बढिराखेको छ। मान्छेहरू पनि बढी, अब तीर्थयात्रुहरू आउँछन्, इन्डियाबाट बढी आउँछ। इन्डिया बलरामपुर, तुलसीपुर, बैराज, बुढिया, कृष्णनगर, नेपालगञ्ज, यी ती ठाउँबाटहरू चाहिँ आउँछन्। राम्रो छ।
त्यसै गरी अब युवा परिचालनका कुराहरू बढी आउँछन् यस्तो मेलाहरूमा, युवाहरूले विशेष भूमिका पनि खेल्ने गर्दछन्, युवाहरूको परिचालन कसरी गर्नुभएको छ?
युवाको परिचालन भइरहेको छ। अहिले चाहिँ हजुरको के अरे समितिले नै यो ट्राफिकको जुन ट्राफिकले लगाउने भेस्ट, त्यो भेस्ट चाहिँ 15-20 वटा कति बाँटेको छ, अनि त्यसरी पहिचान हुन्छ रातिमा भनेर। अरू चाहिँ स्वयंसेवकहरू चाहिँ युवक लगभग 40-50 जना स्वयंसेवक हुन्छ। तपाईँको शान्ति सुरक्षाको लागि जनपदबाट 50 जना आउने भएको छ, करिब कति कति त आइराख्नु भएको छ। र अब तपाईँ ट्राफिकको 5-6 जना छ, सशस्त्रबाट 10-15 जना 15 जना जति आउने कुरो छ। सबैबाट चाहिँ राम्रो छ।
त्यसै गरी अब रिहार मेलामा विगतमा कहिलेकाहीँ कस्तो कुरा पनि सुनिन्थ्यो भने अलिकता गहनापातहरू तपाईँको चाहिँ लुटिने अथवा चाहिँ कोही तपाईँको चाहिँ अलिकति समस्या, चोरीको समस्या भन्ने कुराहरू पनि आउने गर्थे, त्यो समस्या रहन्छ अथवा के रहन्छ?
होइन, अहिले पहिला चाहिँ त्यस्तो भयो विगतमा, किनभने स्वयंसेविकाहरू पनि कम भयो र शान्ति सुरक्षाको अलिक खटाउने अलिक कम भएको बेला भयो, एक आधा छुटपुटमा त हुन्छ पनि। र अब गएको सालदेखि अहिले त्यो 2-4 साल भयो, अहिलेसम्म त्यस्तो खासै भएको छैन, अब हुँदैन होला मलाई जहाँसम्म लाग्छ। सुरक्षा राम्रो छ, स्वयंसेवकको राम्रो परिचालन भइरहेको छ, सुरक्षाकर्मीहरू पनि धेरै छन् र राजनीतिक दल साथीहरू पनि धेरै छन्। अनि उपसमिति हाम्रो चाहिँ 9 जनाको बनेको छ, उपसमिति साथीहरू पनि छन्। त्यसले गर्दा
अब स्थानीयवासीहरू, त्यसै गरी तपाईँहरूको बगार बाबा धार्मिक विकास समिति लगायत विभिन्न राजनीतिक दलहरू, समाजसेवी, बुद्धिजीवी सम्पूर्णको सहमतिमा नै मेला भइरहेको छ अथवा कोही रिसाउने अथवा ठुसाउने त्यस्तो समस्या?
चोरी होइन होइन होइन, केही छैन, त्यस्तो केही पनि छैन। सबै राजनीतिक दलको साथीहरू छ, सबै चाहिँ जति हाम्रो यहाँनिर राजनीतिक दल छ, अब नेपाल कम्युनिस्ट पार्टी, कङ्ग्रेस, राप्रपा, यी सबै मिलाएर त्यो समिति गठन गरेको छ, उपसमिति।
त्यो उपसमितिले अहिले मेला चलाएको छ, मूल समितिले उपसमितिलाई जिम्मा दिएको छ अनि उसैले चाहिँ सबै खटन पाटनहरू चाहिँ उपसमितिले गइराखेको छ।
त्यसै गरी अब रिहार मेलामा विशेष विशेष कुन कुन ठाउँको अवलोकन गर्न सक्ने सम्भावना अथवा कुन कुन ठाउँलाई विशेष महत्त्व चाहिँ छ रिहारमा भन्छ?
महत्त्व त अब सबभन्दा महत्त्व बढी नै बगार बाबा नै भनेर रिहारमा चिनिने हो। अब बगार बाबाको सबभन्दा बढी महत्त्व छ। त्यसपछि मामेश्वरी, माझी भान्जी होइन, आएर अब शिवजी मन्दिर छ, अनि तप्त कुण्ड छ, बराह बाबा छ, झाँक्री थान आदि इत्यादि सबै मठ मन्दिरको महत्त्व छ आफ्नो ठाउँमा।
अब तपाईँहरूले त आज बेलुकादेखि धेरै नै भव्य सभ्य तरिकाले मेला आयोजना गर्ने कुराहरू हामीले सुनिरहेका छौँ। रातिको बेला पनि तपाईँहरू लगाउने भनेर भन्नुभएको छ, तर रातिमा झैझगडा हुने अथवा विभिन्न समस्याहरू पनि देखिने गर्दछन्। त्यो समस्या न्यूनीकरणका लागि तपाईँहरूको पहल, तपाईँहरूको निगरानी के कस्तो रहन्छ?
अहिले त अब के छ भने यो हामीले विगतदेखि सबै सधैँदेखि अब यो तपाईँको मदिरा सेवन यो रक्सीहरू बन्द नै गरेको हो। अब छाटछुट चाहिँ कतैबाट कहीँ खाएर आउने जानु गर्ने भन्ने कुरा बेग्लै कुरा हो। र अर्को कुरा के भने अब यो माघी चाहिँ चाड भनेको चौधरी समाज धेरै भएको कारणले अब उनीहरूलाई देउतामा रक्सी नै यताउता चढ्ने भएको हुनाले विशेष यसलाई छुटै छ। तर बन्देज त चाहिँ छ, समितिले गरेको छ, नखाने यति एरियामा भनेर 1 किलोमिटरभित्र वरपर सब बन्देज गरेको छ। अब कोही कता छाटपुट होला त्यो कुरा बेग्लै कुरा हो, मेला न हो, तर त्यस्तो चाहिँ छैन। शान्ति सुरक्षा एकदम राम्रो छ, राम्रो
शेखर पछाइजी, तपाईँ यहीँ बस्नुभयो, तपाईँ यहीँ जन्मिनुभयो, हुर्किनुभयो, यहाँको वस्तुस्थितिको बारेमा हजुरलाई धेरै कुरा ज्ञान पनि छ। अब हामीले के पनि सुन्छौँ भने पछाइ परिवारका कारणले गर्दा पनि रिहार अथवा रिहार धार्मिक स्थल अलिक पछि पर्यो अथवा अघि बढ्यो, यस्ता कुराहरू पनि बेला बेलामा हामीले सुन्ने गर्छौँ। कस्तो लाग्छ हजुरलाई?
होइन। त्यो त अब भन्नलाई र गर्नलाई धेरै फरक हुन्छ। किनभने अहिलेसम्म अब एउटा रिहार वर्ष दिनमा एकचोटि मेला लागेर यहाँ विकास हुने नै के हो र? खासै विकास बजेटहरू पर्दैन थियो। बरु अब आउने सालमा अहिले राम्रो बजेटहरू करोडौँको चाहिँ बजेट परेको छ, अब विकास होला। त्यहाँ पछाडिहरूले आफ्नो खल्तीबाट घरबाट ल्याएर विकास गरिदिने होइन, सरकारबाट बजेट जति पर्छ त्यही बजेटलाई परिचालन गरिदिने हो। अब पछाडिहरूले गर्ने नै के हो र त? बजेट आएर अब बजेट आइरहेको छ, अन्य साथीहरू पनि हुनुहुन्छ, सबै साथीहरू सबै राजनीतिक दलहरू साथीहरू सबै मिलेर चाहिँ विकास गर्ने न हो। एकजना पछाडिहरूले मात्रै गरेर विकास हुने कुरो त होइन केही पनि होइन।
पछाइजी, अब यो भनिदिनुहोस्, विगतमा पनि हामीले विभिन्न समयमा इन्टरभ्यू गऱ्यौँ, धेरैभन्दा धेरै पदाधिकारी, धेरैभन्दा धेरै व्यक्तित्वसित इन्टरभ्यू गऱ्यौँ। त्यति बेला पनि हामीले के कुरा उठाएका थियौँ भने माघको बेला मात्रै यहाँ चहलपहल, त्यसपछि गएर तपाईँको सुनसान भन्ने कुरा हामीले चलाएका थियौँ, इन्टरभ्यू पनि गरेका पनि थियौँ। फेरि त्यसै देखिएको छ, माघीमा मात्रै तपाईँको चाहिँ चहलपहल, अन्य बेलामा पिकनिक स्पोट पनि नहुने त अथवा चाहिँ विभिन्न मान्छेहरू टाढा टाढाका मान्छेहरू यहाँ आएर अवलोकन नगर्ने समस्या पनि यथावत।
छ त्यो तपाईँले भनेको कुरा ठिक हो। किनभने यहाँ विकासका कामहरू गर्न पाइएको छैन पैसाको अभावले गर्दा, बजेटको कारणले गर्दा। अब यी सबै बिस्तारै हुँदै गएका छन्। अब जस्तो पहिला टोयलेटका व्यवस्था थिएनन् हेर्नुहोस्, अब अहिले आएर चाहिँ तपाईँको 15-20 वटा टोयलेटहरू छ होइन। पानीको व्यवस्था थिएन, नल्काहरू 3-4 ठाउँ नल्काहरू गाडिएको छ होइन। अब बिस्तारै बजेट अब सरकारले जसरी बजेट आउँछ त्यसै हिसाबले काम भएको छ। जसरी पोखरीहरू थिएन, तलाउहरू अगल बगल तलाउहरू चाहिँ भएको छ होइन। अब विकासको क्रम छ, तर अब बजेट त्यति आएको छैन। अब अहिलेलाई अहिलेको सरकारले बजेट राम्रो चाहिँ हालिदिएको हिसाबले अब आउने सालमा सायद प्रगति हुन्छ होला, मलाई जहाँसम्म लाग्छ। पिकनिक स्थलहरू यिनीहरू सबै बन्छन् होला, मलाई विश्वास छ।
त्यसै गरी अब रिहार मेलामा अहिले तपाईँहरूले 2,82,81,000मा ठेक्का दिनुभयो भन्ने कुराहरू आयो। अन्य पनि अब आय स्रोत होला, अन्य पनि पैसा कमाउने आय स्रोत अब धेरै पनि होलान्। अन्य आय स्रोतको बाटो के के छ भनिदिनुहोस् न।
अन्य आय स्रोत त अब यहाँ चाहिँ यो मेलाबाट आउने स्रोत त केही पनि छैन। अब किनभने हाम्रो एउटा कुटी छ, त्यहाँ जोगीहरू बस्ने चाहिँ चलन प्राचीन कालदेखि नै चलिराखेको चलन हो। उहाँहरूको अब दाल चामलहरू जति उठ्छ चाहिँ जानेहरू तीर्थयात्रीहरूले दिएर बचेको र मठ मन्दिर रङ्गाउने, पूजाआजा अगरबत्ती सही गराउने उहाँबाट चढ्छ, त्यो उहाँहरूले बाबाहरूले नै लैजाने कुरा हुन्छ। र अब यसैमा अहिले जो माघीमा आएको जति चढेको हुन्छ भेडाको चाहिँ टाउका यी ठेक्कापट्टाहरू चाहिँ जो हातको हिसाबले त्यहाँ स्टलहरू बसेको हुन्छ त्यसैबाट पैसा निकालेर आय स्रोत हुने हो। र बाँकी त उही नेपाल सरकारकै आशामा बस्ने हो। र चाहिँ अब वडा छ, वडा कार्यालयले केही बजेट पोहोर साल हालिदिएको थियो 8-9 लाख रुपियाँ बजेट हालेर धर्मशाला अलिकति अपुरो थियो, त्यसलाई पुरा गर्नलाई हाम्रा चाहिँ मित्र चाहिँ एउटा मानसिंह ओली भन्ने उनले चाहिँ मानसिंह ओलीले निर्माण गरेका हुन् उनकै चाहिँ अध्यक्षतामा के अरे बाँकी चाहिँ 9 लाख रुपियाँ वडाले हालिदिएको थियो र काम चाहिँ सम्पन्न भयो। आज काम केही सम्पन्न हुन बाँकी छ, धर्मशाला बनायौँ।
जति पैसा उठ्छ त्यो पैसालाई यो वर्ष कहाँ लगाउने, केमा लगाउने, कहाँ विकास गर्ने, केही योजना बनाउनु भएको छ?
योजना त यस्तो छ, अब पैसा चाहिँ भर्खर अब मेला चलिराखेको छ हजुरको। अब मेला सिद्धियो भनेपछि अब त्यसमा मिटिङ बस्छ, सबै राजनीतिक दलहरू साथीहरू सबै बस्छन्, सबै बसेर अब कहाँ के गर्ने, कहाँ कसमा के गर्ने, कहाँ कति खर्च भयो, खर्च पनि धेरै आउँछ, रङ पेन्ट दुनियाँदारी अब यताउता हर कुराहरू खर्च आउँछ, ती खर्चहरू पनि दिनु पर्यो, मेकअप गर्नु पर्यो। मेला अनि स्वयंसेवक हुन्छ, दुनियाँ हुन्छ, पुलिस प्रशासकलाई खाना खुवाउनु पर्ने हुन्छ, त्यति त्यति गरेर लाखौँ लाख रुपियाँ हामीहरू खर्च पनि आइहाल्छ। अनि बचेको पैसाले अब कहाँ के छ अब चाहिँ त्यही हिसाबमा लगाउने कुरा हुन्छ।
अब गौशाला निर्माण पनि भयो, महायज्ञ पनि तपाईँको चाहिँ आयोजना गरेर धेरै पैसा उठ्यो भन्ने कुराहरू, तर व्यवस्थापन भएन, राम्रो कुराहरू देखिएको छैन भन्ने कुराहरू आइरहेछ, गुनासाहरू।
होइन, गौशालाको त कुरोमा के छ भने अब सबैले जनि उठेको चाहिँ खर्च थियो न, क्यास नगद पैसाहरू खर्च भइसक्यो र केही पैसाहरू चाहिँ अब गाई गोरुलाई पराल किन्ने यताउता एसीमा भयो र बाँकी जो चाहिँ हाम्रा माननीय मेटमणि चौधरीले 10 लाख रुपियाँ दिन्छु भन्नुभएको छ, उहाँले दिनुभएको छैन, दिनुहुन्छ पनि। अब जस्तै कुल्ला केसी भन्ने हुनुहुन्छ नेकपाका, हाम्रा चाहिँ यो के अरे राप्तीपारी चाहिँ सुको चाहिँ दावेदार हुनुहुन्थ्यो गाउँपालिकाको, उहाँले 5 लाख दिन्छु भन्नुभएको छ।
हजुर,
अब ती पैसाहरू उठाउन बाँकी नै छ, ती पैसा उठेको छैन। उठाएर त्यहाँनिर एउटा चाहिँ धर्मशाला बनाउने, गौशालाको लागि बस्ने व्यवस्था गर्ने भन्ने हाम्रो इस्टिमेट छ। पैसा उठ्न बाँकी छ। सबै जो जो हाम्रा दाता हुनुहुन्छ उहाँहरूले दिनुभएको छ, उहाँहरूसँग हामीले लिएको छैनौँ, ठेली मात्रै दिएका छौँ। त्यस पछाडि पैसाले उठ्ने क्रम जारी छ।
त्यसै गरी अब भोलि पर्सि अथवा निकुर्सी कहिलेसम्म मेला विशेष लाग्दछ?
मेला हजुरको भोलि 30 र 1 यहाँ धेरै ठुलो मेला लाग्छ। महत्त्व भनेको नै खिचडी हो, माघे सङ्क्रान्तिको सबभन्दा ठुलो मेला भनेको खिचडी हो। त्यो एकदम महत्त्व हुन्छ। मेला त तपाईँको 2 गते 3 गतेसम्म व्यापारीहरू हुन्छन्, उनीहरू चाहिँ अब व्यापारको चाहिँ पैसाहरू हुन्छ, करोडौँ रुपियाँ हुन्छ। त्यस कारणले शान्ति सुरक्षाहरू स्वयंसेवकहरू राखिराख्नुपर्ने कारण त्यो हुन्छ। मेलाको महत्त्व भनेको भोलि 30 गते मसान्त र पर्सि 1 गते सङ्क्रान्ति, 2 दिन यो ठुलो मेला हुन्छ।
अब सम्पूर्ण दाङ देउखुरी लगायत नेपालवासी जनसमुदायलाई के भन्न चाहनुहुन्छ यो मेलामा आइदिनको लागि?
मैले त उहाँहरू सबलाई चाहिँ हार्दिक चाहिँ नमन र चाहिँ अनुरोध गर्दछु, आफ्नो ठाउँ गाउँ दाङवासीहरू भएरै चाहिँ यहाँका नेपाल अधिराज्य हर कुनाबाट आउनुहुन्छ, उहाँहरूलाई धेरै नै शान्ति सुरक्षा होस्, पटक पटक आउने चाहिँ अवसर पाउनुहोस् र उहाँहरूको लागि हामी रात दिन खटेर भए पनि स्वागत welcome स्वागत गर्न चाहन्छौँ। यही नै मैले भन्न चाहन्छु।
धन्यवाद। दर्शक पनि यही क्रममा अहिले हाम्रो माझमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता मानसिंह ओलीजी हाम्रो माझमा हुनुहुन्छ र उहाँ पनि यसै रिहारका स्थानीयवासी हुनुहुन्छ र उहाँलाई पनि धेरै जानकारी रहेको छ यो रिहार मेला, रिहार धार्मिक स्थलको बारेमा। मानसिंहजी, अब के मान्नु भएको छ, कस्तो मान्नु भएको छ यो वर्षको रिहार मेलालाई?
रिहार मेलालाई अब ठिकै छ। अहिले पोहोर सालमा चाहिँ मौतको कुवा पिङहरू धेरै थियो, अहिले तिनीहरू आउन सकेन र पोहोरको भन्दा व्यापारी धेरै बढिया स्थिति देखिन्छ। अब मास त अब त्यो 1 गतेको उसले देखाउला कतिको मास खेरिने हो। 1 गते चाहिँ अब स्थानीय अब बाहिरबाट आएको जस्तै इन्डियाको बिहार यता यताबाट आउनेहरू आउँछन्। अब नत्र भनेपछि त्यो उसको स्टलको हिसाबमा चाहिँ घटेको छ, तर व्यापारी जो बस्नुपर्ने फिल्डमा त्यो व्यापारी चाहिँ बढेर गएको छ, त्यताबाट
हामीले के पनि सुनेका छौँ भने मानसिंहजी, अब जुन धार्मिक विकास समिति छ बगर बाबा, त्यस समितिमा पनि अब आफू खुसी समिति निर्माण गर्ने कुराहरू पनि बेला बेलामा हामीले सुन्ने गर्छौँ र केही खटपट पनि चल्छ।
हजुर
यो रिहारमा राजनीतिक दलसँग कुराकानी नमिल्दा पनि विभिन्न समस्या हुने गर्छन् भन्ने कुरा सुनेका छौँ। त्यस्तो भइरहेछ अथवा अहिले तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्छ, सबै पार्टीका पदाधिकारी सन्तुष्ट भएको अवस्था?
होइन, त्यो तपाईँले जुन कुरा उठाउनु भयो एकदमै जायज कुरा सुन्नुभएको तपाईँले हो। यहाँ के के हुने गरेको छ भनेपछि जसरी एकपटक केही समय अगाडि भनौँ 70 सालतिर एउटा समिति बनाएको थियो, ज्ञानराज नेपाली हामीले सचिवमा या त अमर कंवरलाई अध्यक्ष या त ज्ञानराज नेपालीलाई सचिवमा स्वीकार्नु भन्दाखेरि नवीनलाई अध्यक्षमा नस्वीकारेर सचिवमा स्वीकार्नुभयो उहाँहरूले। त्यो अनि ल ठिक छ त भन्ने कुरा अब त्यही अनुसार सहमति भएर गइयो। गइसके पछाडि अब हामी फेरि कामकाजले कोही कहाँ कोही कहाँ भयौँ, अब सबै सधैँ घर हुन्छ भन्ने पनि हुँदैन, कमाउन जानु पऱ्यो, कोही कमाएर खाने व्यक्ति जानु पऱ्यो। त्यस क्रममा अब उहाँलाई चाहिँ कुनै पनि जानकारी नदिएर, कुनै दललाई पनि जानकारी नदिएर ज्ञानराज नेपालीलाई सचिवबाट पद मुक्तै गरिरहेछ र निकालिरहेछ। र एउटा के छ भनेपछि यहाँको हदमा हामीले जसरी कुरा उठाएको छौँ, हामीले कुरा उठाउँदाखेरि यिनी साले झारपात हुन् भन्ने पनि भइरहेछ। हामीले जो कुरा उठाएको छौँ सबैलाई होस्, एउटा सरल हिसाबले जाओस् र यो रिहार बनोस् भन्ने हाम्रो पनि सोच हो र त्यो अनुसार भएको छैन, जे होस् विपरीत भइरहेछ। अलिकति के भने मन खुसी गर्ने, केही कुरा सल्लाह सुझाव दिन खोज्यो भनेपछि के अरे होइन समितिको कुरा हो, त्यो समितिले गर्न पाउँछ भन्ने कुरा गर्ने। जस्तै हामी त स्थानीय हो नि, हामीलाई त केही कुराहरू हामीबाट पनि आउँछ, हामी पनि थोरै केही धेरै नजाने तापनि थोरै थोरै हामी पास पनि अब चेतना छ र बुद्धि दिन सक्ने क्षमता पनि छ। तर त्यो अनुसारको हामीलाई चाहिँ त्यो अस्ति नै मैले थोरै कुरा पनि उठाएको थिएँ, हाम्रो मेक्सिङजी हुनुहुन्थ्यो, उहाँले चाहिँ डाइरेक्टै त्यसो कुरा गर्नुभयो, त्यहाँ नमजा लाग्यो, नमजा लागिसकेपछि अब खटबट पनि भयो, नभएको कुरा होइन, भएकै हो। जस्तै सिडिओ कार्यालयसम्म हामी पुग्यौँ, तर एउटा सहमति गरेर आयौँ र अहिले जो सहमति अनुसार
यसरी तपाईँहरू बिचमा बाजिँदाखेरि अथवा झगडा हुँदा अथवा यो हाम्रो विकासको क्रम अलिकति चाहिँ तपाईँको पछि पर्ने अथवा यो मेलालाई असर पर्ने अथवा यो ठाउँको तपाईँको उन्नति प्रगतिमा के असर पर्ने जस्तो देखिन्छ नि, त्यसको बारेमा कति संवेदनशील हुनुहुन्छ?
नै त्यो त देखिन्छ, तर देखिन्छ त्यही देखिने भएको कारणले नै त्यसलाई हल गरेर आयौँ हामीहरू, हल गऱ्यौँ र एउटा हल समस्या निष्कर्षमा अहिले के भयो भनेपछि अहिले जसरी जनतना मेला चलाउने र संयोजक अथवा वडा अध्यक्ष नै स्वयं बस्नु भएको छ संयोजक मेला समितिको भनौँ उपसमितिको संयोजकमा, र त्यसमा अमर कंवर हुनुहुन्छ नेकपाबाट, अनि हाम्रो काङ्ग्रेसबाट को हुनुहुन्छ मलाई ठ्याक्कै जानकारी भएन, राप्रपाबाट पनि हुनुहुन्छ र गरेर हामी नौजनाको त्यो समिति निर्माण भएको छ र त्यही समितिले नै फेरि मेला लगत्तै एउटा बृहत भेला अथवा बैठक गरी त्यही भेलाले नै साधारण सभा तोकेर साधारण सभा गरेर अनि त्यही अनुसारले नयाँ समिति चयन गरेर जाने भन्ने एउटा सहमति भएको छ।
के के निष्कर्षमा पुग्नुभयो सिडिओ
त्यो अनुसारको हाम्रो भनौँ धार्मिकको अध्यक्षले कतिको पालना गर्नुहुने त्यो कुरोलाई र कतिको उहाँले लिडिङ गरेर त्यसलाई समाधानतिर लग्नुहुन्छ या लग्नुहुन्न उहाँको कुरा भयो।
जानकारी दिनुभयो। अब यो भनिदिनुहोस्, फेरि ठेक्कापट्टा पनि दिनुभयो तपाईँहरूले भन्ने कुरा, टेन्डरको प्रक्रियाबाट अगाडि बढ्यो मेला भन्ने कुरा आयो, कतिमा दिनुभयो अथवा के रह्यो भनिदिनुहोस् न।
हजुर हजुर, त्यो पोहोर साल तपाईँको के थियो भनेपछि परार सालको 1.55 नघटाइ भन्ने थियो, पोहोर साल 1.55 नघटाइ भन्ने थियो, 2.81 पर्न आयो, त्यसैलाई सदर गर्यो। र अहिले फेरि तपाईँको के भयो भनेपछि के अरे 2.82 पास भएर रहेछ, त्यसमा खासै अब 1000 कति अन्तरमा उता गएको छ ठेक्का होइन, थोरै 1000 धेरैमा गएको छ।
थोरैमा दिनुभयो अथवा धेरैमा दिनुभयो, कस्तो मान?
त्यसमा चाहिँ अहिले 2.82मा गएको छ के अरे। त्यस विषयमा चाहिँ अब उता एउटा डान्स लगायत यताको उँभो फिल्डको हुँदैन त्यो, र एउटा बगरबा अरे बराह मन्दिर जान्छ होला र गरेर तिनै चिजहरू गएका छन् खेलाउन।
अनि हामीले के पनि देख्यौँ भने अब टोयलेट गर्ने व्यक्तिहरूलाई पिसाब गर्नको लागि, दिसा पिसाब गर्नको लागि पनि पैसा लिएको अवस्था जस्तो देखिरहेको छ।
हजुर,
के हो मानसिंहजी हजुरलाई
त्यो त ठ्याक्कै अब अहिले मलाई त्यतिका जानकारी भएन। पैसा लिने गरेको छ सायद 5 रुपियाँ कति लिने गरेको छ पिसाबको लागि, दिसाको लागि 10 रुपियाँ लिने गरेको छ। अब त्यो भएको छ त्यो त।
के को लागि त्यो धेरै नै हो अथवा तपाईँको चाहिँ मर्कामा त पर्दैन हाम्रा धर्म मान्ने व्यक्तित्वहरू अथवा भक्तजनहरूलाई असर पर्न?
मर्का सायद अब त्यसले मर्का सकेसम्म अब त्यो हिसाबले अब के भने त्यो टोयलेट सफा होस् भनेर त्यो उठायो होला सायद, मलाई जहाँसम्म लाग्छ। त्यसले मर्का नपर्ला। सार्वजनिक टोयलेटमा अब हामीहरू पनि कतै घुम्न गयौँ भने पैसा तिर्ने गर्छौँ होइन, सायद त्यति मर्का नपर्ला। तर अलिक पर्याप्त रूपमा यहाँ यो अलिक पानीको सतह हुने भएको कारणले अलिक ट्याङ्की फुल हुने र अलिक गन्ध बाहिर आउने, फोहोरहरू बाहिर आउने भइरहेछ।
अब मानसिंहजी तपाईँको स्थानीयवासी यहाँ हुनुहुन्छ, मैले यो प्रश्न विभिन्न व्यक्तित्वसित गरिसकेँ। मेलाको बेला मात्रै, माघीको बेला मात्रै चहल पहल, त्यसपछि सुनसान रिहार मेला, रिहार यो हाम्रो ठाउँ किन हो?
हजुर,
यसलाई सदाबहार तपाईँको चाहिँ बनाउनको लागि यहाँ सधैँभरि मान्छे आउन्, पिकनिक स्पोट होस्, विभिन्न तपाईँको चाहिँ अवलोकन गर्ने मान्छे आउन् भन्नको लागि प्रयास कतिको रहत तपाईँहरू हुनुहुन्छ, प्रयासरत हुनुहुन्छ भन्नुहोस्।
नै यो विषयमा त के हो भनेपछि जबसम्म यहाँको लिडिङकर्ता जो हुन्छ नि त्यसले अरू कोही होइन म मात्रै लिडर हुँ भन्यो भने कहिले समस्या समाधान हुँदैन र सबैलाई समेटेर समान तरिकाले जाने हो भने त्यो पिकनिक स्पोट पनि बन्छन्, धर्मशाला पनि बन्छन्, सब बन्छन्। तर यहाँ के छ भने एकतन्त्रीय शासन, सायद नेपालमा गणतन्त्र आइसक्यो, रिहारमा आएको छैन, यो म ठोकुवाको साथ भन्छु, कसैलाई पिर परे परोस् या जे होस्, तर सबैलाई समेट्नुपर्छ। समाज बनाउने हो भने सबलाई समेटेर कुन व्यक्तिलाई चासो छ संस्था बनाउनेतिर त्यस्ता व्यक्तिहरूलाई बाइपास गरियो भने सायद बन्दैन। र सुनसान हुनुको कारण पनि त्यही छ, पिकनिक स्पोट बनाएको छैन होइन। अब तपाईँ यत्रो मेला लाग्छ, पिकनिक स्पोट छैन, अब अघि पछि मान्छेहरू पिकनिक खानलाई आउँछन् तर एउटा व्यवस्थित ठाउँ छैन, अर्कोचोटि फर्केर आउँदैन। कारण यो के हो भनेपछि एउटा सबैलाई मिलाएर सरल रूपले जाने हो भने बन्छ, एकात्मक रूपले कहिले बन्दैन, त्यसरी जान भएन। यहाँका केही बुद्धिजीवीहरू अथवा
तपाईँहरू पार्टी नेपाल कम्युनिस्ट पार्टी अहिले सत्तामा पनि छ, तपाईँहरू अब अलि जिम्मेवार भएर पनि लाग्नुपर्छ। रातिमा केही नहोस्, दिउँसोमा चोरी डकैती नहोस् भन्नको लागि तपाईँहरूका कार्यकर्ताहरूलाई कसरी परिचालन गर्नुभएको छ?
होइन, हामीले त अब एउटा अब हाम्रो उसमा अमर कंवर जानुभएको छ, त्यसमा म पनि छु, त्यो हाम्रो तिलक केसी पनि हुनुहुन्छ, जस्तै देवमन जैसी लगायत अब हामी खटेका छौँ टिम, र त्यही अनुसारले हामीले अब प्रशासनसित पनि कोर्डिनेसन गरिरहेछौँ र कुनै पनि हालतले मेला अव्यवस्थित नहोस् र झैझगडा नहोस् र जुवा तास जाँड रक्सी नहोस् र कुनै पनि हालतले त्यो लडाइँ भिडाइ नहोस् र त्यसको लागि हामीले केही तयार गरेका छौँ र रिहारको लागि पनि हामीले जस्तै माथितिर भनेर जस्तै अहिले यहाँभन्दा विगतमा सरकारहरू त धेरै बने, तर अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकार बनिसकेपछि सायद 1 करोड 40 लाख रुपियाँ भित्रिया छ रिहारमा। सायद यो सरकारलाई हामीले धन्यवाद दिन्छौँ र त्यही अनुसारले जे होस् हामी सबै लाग्नुपर्छ, लागेर
के भन्न चाहनुहुन्छ अब माघे सङ्क्रान्ति साथसाथै यो मेलामा आइदिनको लागि सम्पूर्ण नेपाली जनताहरूलाई?
अब सबैजना आउने र झै झगडा नगर्ने र यसलाई शान्तपूर्वक व्यवस्थित रूपले जाने र सहज रूपमा जानलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जानकारी दिनुभयो।
हवस्, धन्यवाद।
दर्शकवृन्द, अहिले हामी रिहार मेलामै छौँ। आज 2075 साल पुसको 29 गते रहेको छ र यहाँ आउनुभएका विभिन्न व्यक्तित्वहरू, त्यसै गरेर भक्तजनहरूसित बगार बाबा धार्मिक विकास संस्थाका पद अधिकारी लगायत विभिन्न व्यक्तिसित कुराकानी गरिरहेका छौँ। यही क्रममा लमाई नगरपालिका वडा नम्बर 9 का वडा सदस्य हाम्रो माझमा हुनुहुन्छ, बुद्धिमान चौधरीजी हाम्रो माझमा हुनुहुन्छ।
बुद्धिमान होइन, बुद्धिराम चौधरी हो।
बुद्धिराम चौधरीजी, बुद्धिरामजी, के छ अहिलेको यो रिहार मेलालाई तपाईँहरूले कसरी लिनु भएको छ?
अब गत वर्षभन्दा पनि अहिले व्यापारीहरू पनि बढिरहेको छ सर होइन। त्यही क्रममा हामी यहाँ व्यापारीलाई मिलाउन ठाउँ नपुगेर पनि दिन बहुत गाह्रो भइरहेको छ हामीलाई। मेलाको विशेष के भन्छ लगायत 9 नम्बरको वडा सदस्य भएताको नाताले हो अथवा यो मेला व्यवस्थापनकै उसमा सदस्यको नाताले पनि मेला व्यवस्थापन गर्न गाह्रै भइरहेछ भनौँ।
त्यसै गरी अब बेला व्यवस्थापन गर्न गाह्रो भयो भनेर भन्नुभयो, सुरक्षा व्यवस्थाको कस्तो छ अवस्था, के छ?
सुरक्षा व्यवस्थापन जे होस् राम्रै छ भनौँ सर।
राम्रो छ।
हजुर,
युवा पनि हुनुहुन्छ, युवाहरूलाई कसरी परिचालन गर्नुभएको छ, कहाँ कहाँ लगाउनु भएको छ युवाहरूलाई शान्त सभ्य तरिकाले रिहार मेला सम्पन्न होस् भन्नको लागि?
युवाहरूलाई अब भोलिदेखि नै परिचालन हुन्छ सर। के भन्छ आज अझै परिचालन गरिसकेका छैनौँ, भोलिदेखि हामी परिचालन गर्छौँ युवाहरूलाई स्वयंसेवकको रूपमा।
रिहारमा आउने जति पनि जनता अथवा चाहिँ नेपाली जनहरू सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न यहाँ आउनको लागि?
सुरक्षित हुनुहुन्छ सर, त्यसमा त ढुक्कै छ। के भन्छ के त्यसमा दुई मात्रै छैन, ढुक्कै भए हुन्छ सर।
त्यसै गरी अब आर्थिक कुराहरू पनि आउँछन्। अब आर्थिक को मामलामा यो बगार बाबा धार्मिक विकास संस्था कतिको पारदर्शी भएर अगाडि बढिरहेछ?
अब अझसम्म त अब पारदर्शी नै देखिरहेको छु सर, कि अब योभन्दा पछाडि अब के हुने हो त्यो त देख्न गाह्रो, अब समयले नै बताउला। योभन्दा पहिले त अब पारदर्शी नै देखाएको छ सर उसमा त।
तपाईँ त वडा सदस्य पनि हुनुहुन्छ, जानकारी पनि धेरै छ।
हजुर,
2-3 वर्षको अन्तरालमा रिहारमा भएका उल्लेखनीय कामहरू, विकासहरू के के भएका छन् भनिदिनुहोस् न।
अब त्यस्तो अब धार्मिकैबाट उल्लेखनीय काम त खासै त्यस्तो भइसकेको अवस्था त छैन सर होइन। त्यो गत वर्षकै उसमा पोखरीहरू खनेको त्यो ऋण तिर्न र उसमै व्यस्त भएको छ संस्था होइन।
ऋणमै छ अझै भनौँ संस्था। र अब यो हाम्रै वडाबाटै भनौँ, यो बाटाघाटाका अनेक कामहरू अगाडि बढिरहेछन्, विकास निर्माणमा अगाडि बढिरहेको छ वडाबाट भनौँ।
पिकनिक स्पोट बनाएर यसलाई अगाडि बढाउने भन्ने कुराहरू पनि भएको थियो, वडाबाट केही भएको छ त्यस्तो योजनाहरू परेको छ पिकनिक स्पोटलाई भनेर?
पिकनिक स्पोटलाई वडालाई बनेको छैन, मन्दिर मर्मत भनेर चाहिँ थोरै बजेट परेको छ सर।
किन पिकनिक स्पोटलाई नछुटाउनु भयो तपाईँहरूले?
पिकनिक उसमा अब त्यही अब हाम्रो प्रदेश र केन्द्रबाट आएको बजेटबाट त्यसलाई छुट्याएको छ भनौँ होइन, त्यो वडाको बजेटले नै नभएर उता केन्द्र र प्रदेशको बजेटले गराएको छ।
स्थानीयवासीहरू, त्यसै गरी राजनीतिक दलहरू, यहाँका सङ्घ संस्थाहरू विकास, बिहारको विकासका लागि कतिको एकजुट भएर अगाडि बढ्नुहुन्छ?
अब हाम्रो तर्फबाट त बढिरहेको छ सर। अब खासै अब त्यस्तो एक्टिभ भएको चाहिँ अवस्था छैन भनौँ।
किन एक्टिभ नहुनु कारण के हो? तपाईँहरू पनि अग्रसर भएर भएको अथवा नभएको के हो कारण?
अब हामी अब एक दुईवटा व्यक्ति अग्रसर भएर त खासै त्यस्तो ऊ पनि अगाडि बढ्ने, सबै साथीहरू नै लागिमिली गरेर के भन्छ अगाडि बढाउन सकिन्छ विकासको सर। अब एक्लो व्यक्तिले त्यो गरेर त असम्भव हुँदैन नि।
यहाँ आउने भक्तजनहरू, त्यसै गरेर चाहिँ अवलोकनकर्ताहरूलाई पानीको व्यवस्था, टोयलेटको व्यवस्था, त्यसै गरेर धुलो धुवाँ नहोस् भन्नको लागि चाहिँ केही व्यवस्था होइन र सर?
हजुर हजुर।
त्यसै गरेर भोलि बिहान चाहिँ चोटपटक लाग्यो भनेपछि तुरुन्त तपाईँको चाहिँ औषधि उपचारको व्यवस्था लगायतका व्यवस्थाहरू के छन् जस्तो लाग्छ हजुरलाई?
अब खानेपानीको लागि हामी ठाउँ ठाउँमा ह्यान्डपम्पहरू छन्, धाराहरू बनाएको छ सर होइन, तिनी पानी चालु नै छ भनौँ होइन। र शौचालयको व्यवस्था पनि हामीले गरेको छ, ठाउँ ठाउँमा शौचालयहरू बनेको छ, शौचालय पनि रेडी नै छ, चालु हालतमै छ भनौँ होइन।
धुलो बढी उड्छ भन्ने कुरा,
धुलो चाहिँ उडिरहेको छ, पानी अब त्यो बजारमा पानी छ, हाल्ने व्यवस्था चाहिँ छैन भनौँ, गरेको छैन।
राति बस्नको लागि चिसोको मौसम छ, राति बस्नको लागि भनेर पनि केही व्यवस्थाहरू राख्नु भएको छ होला नि, के छ?
राति त्यस्तो व्यवस्था भन्नाले त्यही उसमा त्यो पर त्यहाँ धर्मशाला छ, त्यो कुटीमा त्यहाँ बस्न अब तिरपाल सिरपाल राख्ने तिनी छपराहरू बनाइदिएको छ, अवस्था त्यस्तो छ। खासै अरू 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 व्यवस्था चाहिँ भएको छैन।
अब वडाले कतिको भूमिका खेल, कस्तो भूमिका खेलिरहेछ, कतिको सक्रिय भएर अगाडि बढिरहेछ यो मेलालाई सम्पन्न गर्नको लागि वडाले?
वडा त अब सर के भन्छ सक्रिय रूपमा नै लागिरहेको छ। हामी अब वडा सदस्य नै के भन्छन् मेलामा खतेर, वडा अध्यक्ष नै मेलामा खतेर काम गरिरहेछौँ भनेपछि त सक्रिय त नहुने कुरै भएन नि सर सब।
सक्रिय हुनुहुन्छ तपाईँहरू, शान्तपूर्वक सभ्य तरिकाले यो रिहार मेला सम्पन्न हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
हजुर ढुक्क छ सर, ढुक्कै।
जानकारी दिनुभयो, धन्यवाद हजुर।
हजुर हस्, धन्यवाद।